हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग, भाग 23 मा उपस्थित भइसकेका छौँ। भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, धर्ममार्ग युट्युब च्यानलबाट म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। श्री शिव महापुराणको रुद्र संहिताको सृष्टि खण्डभित्र रहेका कथाहरू हजुरहरू समक्षमा प्रस्तुत गर्नका लागि यहाँनिर जो परब्रह्म परमात्मा उनी साम्ब सदा शिवजीको बारेमा जो नारदजी हुनुहुन्छ, नारदजीले ब्रह्माजीसँग प्रश्न गर्दै हुनुहुन्छ, उहाँले कसरी यो संसारको सृष्टि गर्नुभएको छ र उहाँको महिमा के रहेको छ त, यो सारा जान्नेवाला त हजुर हुनुहुन्छ, सबै कुरा बताइदिनुहोस् भनेर यी विविध प्रश्नहरू सोध्नु भएको छ। हिजोको भागबाट हजुरहरूले प्रष्ट रूपमा बुझ्नुहुनेछ। हजुरहरूले बुझ्नु भएन भने हिजोको भागबाट दोहोऱ्याएर अगाडि जान सक्नुहुनेछ। विशेष म हिजोको कुरालाई यहाँ दोहोऱ्याउनेवाला छैन प्यारा भक्त भागवतहरू, फटाफट हामी अगाडि बढिरहेका छौँ। जो पूर्ण परमात्मा हुनुहुन्छ साम्ब सदा शिवजी भनौँ अथवा त्यो तत्त्वलाई एकबाट अनेक हुने जब इच्छा भयो, त्यस पछाडि उहाँभित्र एकबाट अनेक हुने सङ्कल्प उत्पन्न भएकाले उहाँ निराकार परमात्माले आफ्नो लीलाका आधारमा आफ्नो मूर्ति वा आकारको कल्पना गर्नुभएको छ। हिजै हामीले यो श्रवण गरिसक्यौँ। प्राचीन कालका विद्वानले उहाँलाई ईश्वर भन्दछन्। त्यस समयमा एक्लै घुम्ने उहाँ शिवले आफ्नो मूर्तिबाट, आफ्नो अङ्गबाट कहिले अलग नहुने एउटा शक्ति सृष्टि गर्नुभएको छ। शक्ति तदैकलेनापि स्वैरं विहरता तनु, यसरी यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। जुन शक्तिलाई प्रकृति गुण सम्पन्न माया बुद्धि तत्त्वकी जननी र विकार रहित बताइएको छ, त्यो शक्तिलाई अम्बिका भनिन्छ। ल हेर्नुहोस्, यहाँनिर बताइयो प्रधानं प्रकृतिं तां च मायां गुणवतीं परां बुद्धि तत्त्वस्य जननी माहुर विकृति विर्जिताम, विकृति वर्जिताम, जननी माहुर विकृति वर्जिताम, यसरी यहाँ बताइएको छ। के हुनुहुन्छ? बुद्धि तत्त्वकी जननी हुनुहुन्छ र विकार रहित हुनुहुन्छ उहाँ। उनीलाई प्रकृति सबैकी ईश्वरी देवी देवताकी जननी नित्या र मूल कारण पनि भनिन्छ। शिवले उत्पन्न गराएकी ती शक्तिका 8वटा हात रहेका छन्। ती देवीकी, जो देवी भनौँ अथवा शक्ति भनौँ, ती देवीको मुखमण्डल ज्यादै आश्चर्यजनक छ प्यारा भक्त भागवतहरू। जो देवी हुनुहुन्छ, देवी त अत्यन्त शक्तिशाली हुनुहुन्छ, किनकि उनको मुखमण्डलमा 1000 चन्द्रमाको कान्ति रहेको छ। ती देवी अनेकौं प्रकारको शक्ति सम्पन्न हुनुहुन्छ। शक्ति सम्पन्न मात्र होइन, उहाँले विभिन्न प्रकारका अस्त्र शस्त्र धारण गर्नुभएको छ। उनी सबैकी योनि भएका कारणले गर्दा सधैँ प्रयत्नशील पनि हुनुहुन्छ। एक्लै भए पनि ती माया समयअनुसार अनेकौं हुनुहुन्छ, यसरी बताइएको छ। जो सदा शिव पनि हुनुहुन्छ प्यारा भक्त भागवतहरू, सदा शिवद्वारा प्रकट हुनुहुन्छ, यसरी बताइन्छ। उहाँलाई परपुरुष ईश्वर, शिव, शम्भु र महेश्वर पनि भनिन्छ। उहाँले आफ्नो शिरमा आकाश, गंगा र चन्द्रमा धारण गर्नुहुन्छ। उहाँ 5 मुख सम्पन्न हुनुहुन्छ तथा उहाँका अनेक मुखबाट अनेक मुखमा तीनवटा आँखा रहेका छन्। प्यारा भक्त भागवतहरू, उहाँ सधैँ प्रसन्न मुद्रामा रहनुहुन्छ। उहाँ 10 हात सम्पन्न हुनुहुन्छ तथा उहाँले आफ्नो हातमा त्रिशूल लिनुहुन्छ। उहाँको शरीरको कान्ति कपुर जस्तै सेतो रहेको छ। प्यारा भक्त भागवतहरू, उहाँले आफ्नो शरीरका अङ्गमा खरानी लगाउनुहुन्छ। उहाँ कालरूपी ब्रह्मले एकैपटक शक्तिका साथ शिव लोक स्थापना गर्नुभएको थियो। को उहाँ नै हुनुहुन्छ कालरूपी ब्रह्म। त्यो उत्तम क्षेत्रलाई काशी भनिन्छ। त्यो मुक्ति प्राप्त गर्ने ठाउँ पनि रहेको छ। सबैभन्दा माथि रहेको छ त्यो स्थान। त्यो आनन्ददायक क्षेत्रमा शक्ति र शिव सधैँ बस्ने गर्नुहुन्छ, जस कारणले गर्दा काशी क्षेत्र ज्यादै आनन्दमय रहेको छ। शिव र शक्तिले प्रलय कालका समयमा पनि त्यो स्थान परित्याग गर्नुभएको छैन। त्यसैले विद्वानहरूले त्यसलाई अभिमुक्त क्षेत्र भन्दछन्। यसकारण शिवले पहिले यो ठाउँको नाम आनन्दवन राख्नु भएको थियो। त्यस पछाडि त्यो अभिमुक्तका नामले पनि प्रख्यात भयो। त्यो ठाउँ त्यस्तो स्थान रहेको छ। यसरी शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, र जो ब्रह्माजी हुनुहुन्छ, ब्रह्माजीले नारदजीलाई उनै भगवान भोले बाबा शिवको महिमा श्रवण गराउँदै हुनुहुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एक समयमा त्यो आनन्द वनमा घुमिरहेका शिव पार्वतीका मनमा सृष्टिको समग्र कार्यभार अर्कै पुरुषलाई सुम्पिएर आफूहरू काशीमा आफ्नो चाहना अनुसार घुमफिर गर्ने विचार आयो। उहाँहरूलाई यो विचार उत्पन्न भयो उनी शिवशक्तिलाई। प्यारा भक्त भागवतहरू, जसले हाम्रो अनुकम्पाले सधैँ सबैको सृष्टि पालन र अनि त्यसैले अन्तमा संहार पनि गरोस्। यस प्रकारको चित्त एउटा समुद्र जस्तै भएकाले त्यसमा चिन्ता एकदम उताउला छाल उठेर, चिन्ताका उताउला छाल उठ्यो त्यस पछाडि, र यसलाई चञ्चल बनाइरहन्छन्। के चिन्ताका उताउला छालहरू उठेर यो चिन्तालाई झन् चञ्चल बनाइरहन्छन्। यस्तो प्रकारको, जस्तै समुद्र जस्तै नि हैन, समुद्रमा पनि छाल आउँदाखेरि हैन, दुईपट्टिबाट हावा चल्दाखेरि बिचमा छाल उठ्छ, त्यस्तै उहाँहरूको चित्तमा पनि यसरी छाल उठ्यो। यो सत्व गुण रूपी रत्न, तमोगुण रूपी गोही र रजोगुण रूपी मुगाले यथार्थ रूपमा भरिएको छ। यो विशाल चित्तरूपी समुद्रलाई खुम्च्याएर हामी काशीमा आनन्दसँग बसौँ। शिव र शक्तिमा यो विचार आयो। यो काशी त्यो स्थान हो जहाँ हाम्रो मन आकर्षित भएको छ तथा जसको बाहिरी जगत चिन्ताले ज्यादै व्याकुल भएको अनुभूति हुन्छ। यस्ता प्रकारको निश्चय गरेर उमासहित शिवले आफ्नो देब्रे भागको दशौं अङ्गमा अमृत लगाउनुभयो। त्यो अमृत लगाएको ठाउँबाट तीनवटै लोकमा सबैभन्दा सुन्दर एउटा पुरुष उत्पन्न भयो। सबले भनौँ हर हर महादेव। त्यसमा सत्व गुणको बाहुल्यता रहेको थियो। त्यो शान्त र ज्यादै गम्भीर थियो, क्षमा सम्पन्न थियो। त्यो पुरुषको कुनै उपमा थिएन। उसको कान्ति इन्द्र नीलमणि जस्तै श्याम वर्णको थियो। उसका सबै अङ्ग अलौकिक शोभा सम्पन्न थिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, शिव र शक्तिले त्यो सृष्टि गर्दै हुनुहुन्छ देब्रे भागको दशौं अङ्गबाट। ल हेर्नुहोस्, आँखा राम्ररी फक्रिएका कमल जस्तै थिए। उसका अङ्गमा पहेँलो रङका दुईवटा रेशमी पीताम्बर शोभायमान भइरहेका थिए। त्यस पछाडि त्यो पुरुषले शिवलाई प्रणाम गरेर भन्यो, मेरो नाम र काम निश्चय गरिदिनुहोस् प्रभु। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यो पुरुषले यसरी भन्यो। त्यस पछाडि उनै प्रभु परमात्मा शिवजीले भन्न लाग्नुभयो गम्भीर वचनमा। उसका यस्ता प्रकारका कुरा सुन्ने बित्तिकै बादलको जस्तै गम्भीर आवाजमा भन्नुभयो उहाँले, विष्णुवे विष्णु इति व्यापकत्वात्ते नाम ख्यातं भविष्यति बहुन्यन्यानि नामानि भक्तसौख्य कराणिह। हे वत्स, व्यापक भएकाले तिम्रो नाम आजदेखि विष्णु हुनेछ। यसबाहेक अन्य धेरै नाम हुनेछन् तिम्रो, जुन भक्तका लागि आनन्ददायक नामहरू हुनेछन् तिम्रो। तिमीले स्थिर तपस्या गर अब बाबु, किनकि त्यही सबै कार्य गर्ने साधन रहेको छ। जसले तपस्या गर्छ उसमा शक्ति आउँछ, उसमा बल आउँछ बाबु। यसरी शिवजीले भनिदिनुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, कसलाई? नारदजीलाई भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ ब्रह्माजी? हे देवर्षि, जब यस्ता प्रकारका कुरा गरेपछि शिवले श्वास मार्गबाट विष्णुलाई वेदको समग्र ज्ञान पनि दिनुभयो। हे बाबु, यस पछाडि विष्णु शिवलाई प्रणाम गरेर ज्यादै कठोर तपस्या गर्न लाग्नुभयो। कसले? विष्णुले। विष्णुले यसरी तपस्या गर्न लाग्नुभयो। कति तपस्या गर्नुभयो? त्यो तपस्याको फलस्वरूप विष्णुका अङ्गहरूबाट अनेकौं प्रकारका जलधाराहरू निस्कन थाले। प्यारो भक्त भागवतहरू, शिव पार्वती आफ्ना गणसहित त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र अदृश्य हुनुभयो। यसरी आशीर्वाद दिइसकेपछि हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर 12,000 दिव्य वर्षसम्म तपस्या गरेका कथाहरू छन् प्यारो भक्त भागवतहरू। भगवान श्री हरि विष्णुले त्यो जलले शून्य आकाशलाई यथार्थ रूपमा ढाक्यो, जल निस्क्यो नि त, अङ्गहरूबाट अनेकौं प्रकारका जलधाराहरू निस्किए भगवान श्री हरि विष्णुका। त्यो जलले शून्य आकाशलाई यथार्थ रूपमा ढाकिसक्यो। त्यो समयमा त्यो ब्रह्मरूपी जल आफूलाई छुनेका सबै पाप नष्ट गरिदिने बन्यो। त्यस समयमा ज्यादै थकित भएका भगवान श्री हरि विष्णु आफै त्यो जलमा सुत्न लाग्नुभयो। सबले भनौँ हर हर महादेव। उनी त्यो जलमा धेरै समयसम्म आनन्दपूर्वक सुत्न पुग्नुभयो। ब्रह्माजीले भन्दै हुनुहुन्छ, श्रुतिका अनुसार नार अर्थात् जलमा सुतेकाले उनको नाम नारायण भएको हो। नारायण भगवानको जय होस्। ल हेर्नुहोस्, नारायण नाम कसरी भयो त भन्दा जुन जलमा सुतेका कारणले गर्दा नारायण नाम भयो। नार भनेको के हो? जल हो। अब यहाँनिर त्यस समयमा ती नारायण बाहेक अर्को कुनै पनि प्राकृतिक वस्तु थिएन। त्यस पछाडि ती विष्णुबाट उचित समयमा सबै तत्त्वहरू प्रकट हुन थाले। म तिमीलाई ती तत्त्वको उत्पत्तिको सिलसिलाका विषयमा बताउँदैछु हे नारद, ध्यानपूर्वक सुन। अब कस्ता कस्ता तत्त्वहरू उत्पत्ति भए त त्यस पछाडि भगवान भोले बाबाबाट भगवान श्रीहरि विष्णु उत्पन्न हुनुभयो भन्ने कथा सुन्यौ। अब भगवान श्रीहरि विष्णुबाट कस्ता कस्ता तत्त्वहरू उत्पन्न भए त्यो पनि सुन। म तिमीलाई ती तत्त्वको उत्पत्तिको सिलसिलाका बारेमा बताउँदैछु। प्रकृतिबाट महत्तत्व र महत्तत्वबाट तीनवटा गुण उत्पन्न भएका छन् तथा यी तीनवटा गुणको भेद अनुसार तीन प्रकारको अहंकार, अहंकारबाट पाँचवटा तन्मात्रा, तिनीहरूबाट पाँचवटा भूत उत्पन्न भएका छन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर भगवान उमासहित शिवले आफ्नो देब्रे भागबाट देब्रे भागको दशौं अङ्गमा अमृत लगाउने बित्तिकै अमृत लगाएको ठाउँबाट तिनवटै लोकमा सबैभन्दा सुन्दर एउटा पुरुष उत्पन्न भयो भनेर हामीले अगाडि श्रवण गर्यौँ। ती पुरुषको नाम के थियो? विष्णु थियो। हेर्नुहोस्, तिनै विष्णुबाट यी अब महतत्व र महतत्वबाट तीनवटा गुणहरू उत्पन्न भइरहेका छन्। यस्ता प्रकारले अहंकार, अहंकारबाट पाँचवटा तन्मात्रा, तिनीहरूबाट पाँचवटा भूत उत्पन्न भए, मैले अघि भनिसकेको छु यो। त्यसै समयमा ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू पनि उत्पन्न भएका छन्। यसरी मैले तिमीलाई तत्त्वको सङ्ख्याका बारेमा बताएँ हे नारद। यिनीहरूमध्ये पुरुष बाहेकका सबै तत्त्व प्रकृतिबाट उत्पन्न भएका कारणले गर्दा सबै के रहेका छन् भने सबै जड छन्। यी तत्त्व 24वटा छन् र त्यस समयमा एकाकार भएका 24 तत्त्व ग्रहण गरेर ती परम विष्णु, परम पुरुष विष्णु शिवको इच्छा अनुसार ब्रह्मरूपी जलमा सुत्न पुगे। कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले भन्दै हुनुहुन्छ नारदजीलाई। यसरी भगवान श्री हरि विष्णु के हुनुभएछ? सुत्नु भएछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसरी जलमा आनन्दसँग सुतेका विष्णुको नाभि कमलबाट अनायस रूपमा शिवको चाहना अनुसार एउटा अति उत्तम र ज्यादै ठुलो कमल उत्पन्न भयो। हे नारद, त्यसका डाँठ अनेकौं थिए तथा त्यसको कान्ति पनि नाग केसरको फूलको जस्तै पहेँलो थियो। त्यसको लम्बाइ र उचाइ अनन्त योजन फैलिएको थियो। हे नारद, त्यो कमल करोडौं सूर्य जस्तै प्रकाशमय सबै तत्त्वले परिपूर्ण थियो। ज्यादै आश्चर्यजनक, अति रमणीय, दर्शन गर्न योग्य र सबैभन्दा उत्तम थियो। त्यस पछाडि शिवले आफ्नो दाहिने अङ्गबाट मलाई उत्पन्न गराएर उहाँले मलाई तत्कालै आफ्नो मायाको पर्दाले ढाकिदिएर विष्णुको नाभिबाट निस्किएको कमलमा लगाइदिनुभयो। लीलाका आधारमा मलाई त्यहाँबाट प्रकट गराउनुभयो। यसरी त्यो कमलबाट पुत्रका रूपमा म हिरण्य गर्भको जन्म भयो। सबले भनौँ हर हर महादेव। मेरा चार मुख भए, मेरो शरीरको कान्ति रातो वर्णको भयो, मेरो निधारमा त्रिपुण्ड्रका रेखा थिए। त्यो समयमा शिवको मायाबाट मोहित भएकाले मेरो ज्ञान हराएको थियो। मैले त्यो कमल बाहेक अन्य कसैलाई आफ्नो पिता सम्झन पुगिनँ। त्यो समयमा मैले जान्दाखेरि त्यही कमलमा मैले भेट प्राप्त गरेँ र मैले कमललाई नै आफ्नो पिता सम्झिन पुगेछु। त्यो समयमा म को हुँ, कहाँबाट आएको हुँ, मेरो काम के हो, म कसको पुत्रका रूपमा उत्पन्न भएको हुँ, मलाई कसले उत्पन्न गराएको हो भन्ने दुविधामा म पर्न लागेँ। त्यो समयमा मेरो मनमा यस्तो भाव उत्पन्न भयो, हे नारद, म के का मोहमा परिरहेको छु त्यो मलाई थाहा थिएन। मलाई उत्पन्न गराउनेका बारेमा मैले जान्न सकेको थिइनँ र जान्न सहज पनि थिएन। हे नारद, यो कमलको जुन पात सम्पन्न डाँठ छ त्यसको फेद यो पानीभित्र पक्कै पनि रहेको छ, पक्कै पनि रहेको छ र त्यहीँनेरि मलाई उत्पन्न गराउनेवाला कोही पनि हुनुपर्दछ, कोही न कोही पुरुष हुनुपर्दछ। मलाई यस्तो लाग्यो। यस्तो प्रकारको निश्चय मैले गरेँ। हे नारद, त्यो कमलबाट अब म तल ओर्लन लागेँ। ओर्लिँदै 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 तल गएँ। म त्यो कमलको एउटा डाँठ, एउटा एउटा डाँठ गर्दै 100 करोडौँ वर्षसम्म लगाएर त्यहाँ घुमिरहेँ, तर पनि मैले त्यो कमल उत्पन्न भएको ठाउँ पत्ता लगाउन सकिराखेको थिइनँ। त्यस पछाडि दुई विधामा परेँ म। कमलको फुलमा चढ्न उत्साहित भएकाले डाँठमा समाएर कमलमा चढ्न थाले। फेरि यसरी धेरै माथि गएँ, तर पनि त्यो कमलको फुलमा पुग्न नसकेकाले त्यस अवस्थामा म अझ धेरै मोहित भएँ। त्यस समयमा शिवको चाहना अनुसार ममा उत्पन्न भएको मोह नष्ट गराउने आकाशवाणी भयो। त्यो वाणीले मलाई तपस्या गर्ने आज्ञा दियो। आकाशवाणी भयो, तपस्या गर भन्ने ममा त्यो सोच आयो। आकाशवाणी भएपछि मैले अब तपस्या गर्छु भन्ने सोचका साथमा त्यो आकाशवाणी सुनेपछि आफ्नो पिताको दर्शन गर्ने अभिलाषाले त्यस समयमा 12 वर्षसम्म ज्यादै कठोर तपस्या गरेँ मैले। त्यसपछि ममाथि अनुकम्पा गर्दै चार हात र सुन्दर आँखा सम्पन्न विष्णु अनायास रूपमा त्यहाँ प्रकट भएको मैले देखेँ। ती परम पुरुषले आफ्ना हातमा चक्र, शङ्ख, गदा, कमलको फूल धारण गरेका थिए। उनका सबै अङ्ग जलसहितको बादलको जस्तै श्याम वर्णको थियो। उनले पीताम्बर धारण गरेका थिए भने उनको शिरमा मुकुट र अन्य अङ्गहरूमा बहुमूल्य आभूषण शोभायमान भएको मैले देखेँ। उनको मुखमण्डल ज्यादै प्रसन्न थियो। हे नारद, म उनलाई देखेर मोहित भइसकेको थिएँ। मैले उनलाई करोडौँ कामदेव जस्तै ज्यादै मनमोहक देखेँ। त्यो समयमा उनको त्यो अति सुन्दर रूप देखेर म ज्यादै आश्चर्यचकित पनि भएँ। हे नारद, त्यस पछाडि विष्णु र मेरो बीचमा कुराकानी हुने सिलसिलामा शिवको चाहना अनुसार हाम्रो बीचमा विवाद उत्पन्न भएको थियो। यसरी हाम्रो विवाद भएपछि त्यहाँ एउटा ठूलो ज्योतिर्मय लिङ्ग प्रकट भयो। मैले र विष्णुले त्यो लिङ्गको तल र माथि गएर त्यसको आदि र अन्त पत्तो लगाउने धेरै प्रयासहरू गर्यौँ, तापनि त्यसको फेद र टुप्पो भेट्न हामीले सकेनौँ। हे नारद, म ज्यादै थकित भएँ। ज्यादै थकित हुँदै माथिबाट तलतिर आएँ भने विष्णु तलबाट माथितिर आउने सिलसिलामा बीचमा हाम्रो फेरि भेट भयो अनि हामी दुवै शिवको मायाले यथार्थ रूपमा मोहित भइसकेका थियौँ। त्यो समयमा विष्णुले मेरो अगाडि पछाडि र अगल बगलमा शिवलाई प्रणाम गर्दै विचार गरे, यो वस्तु के होला? यसको स्वरूपका बारेमा यथार्थ रूपमा कसैले पनि जान्न सक्दैन, किनकि यो नाम र कर्म रहित छ। लिङ्गविहीन तत्त्व नै यहाँ लिङ्ग भावमा उत्पन्न भएको छ। यसको स्वरूपका विषयमा ध्यानद्वारा पनि जान्न सकिँदैन। यसपछि संयमित भएर त्यो ज्योतिर्लिङ्गलाई प्रणाम गर्दै हामीले भन्यौँ, हामीलाई हजुरको यथार्थ स्वरूपको ज्ञान नभएकाले हजुर जोसुकै भए तापनि हजुरलाई हाम्रो नमस्कार छ, प्रणाम छ। तपाईँले तत्कालै हामीलाई आफ्नो यथार्थ रूपको दर्शन दिनुहोस्। हे प्रभु, हे प्रभु, दर्शन दिनुहोस्। हामी दुवैले यसरी प्रार्थना गर्यौँ। यसरी ब्रह्माजीले भन्दै हुनुहुन्छ, कसलाई? नारदजीलाई। प्यारा भक्त भागवतहरू हेर्नुहोस्, यसरी अहंकारको वशमा परेका हामी दुवैले उहाँलाई प्रणाम गर्दै 100 वर्ष बितायौँ। प्रणाम गरेका छौँ, स्तुति गरेका छौँ, 100 वर्ष बित्यो हाम्रो, केही पनि हुन सकिरहेको छैन। त्यस समयमा हाम्रो मनमा त्यो ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुभएका परमात्माको प्रत्यक्ष दर्शन गर्ने अभिलाषा रहिरहेको थियो। शिव सबैको रक्षक, अहंकारीहरूको घमण्ड विनाश गर्नेवाला हुनुहुन्छ। उहाँ अविनाशी हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। उहाँले हामीलाई दया गर्नुभयो। त्यो समयमा उहाँबाट स्पष्ट रूपमा सुन्न सकिने ओम शब्दरूपी नाद प्रकट भयो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् के भएछ, ओम शब्दरूपी नाद प्रकट भएछ। ल यो नाद प्लुत स्वरमा अभिव्यक्त भएको थियो। यसरी कडा आवाजमा प्रकट भएको शब्दका बारेमा यो के हो भन्ने विचार हामीले गर्न लाग्यौँ। म सँगसँगै उभिएका विष्णुले पनि यही विचार गरिराख्नु भएको थियो। यो यथार्थ रूपमा वैरभाव रहित थियो। उनले त्यस लिङ्गको दक्षिण भागमा सनातन आदि वर्ण, उत्तर भागमा उकार, मध्य भागमा मकार र अन्तमा ओम रूपी नादको अनुभूति गरे। दक्षिण भागमा प्रकट भएको आदि वर्ण आकारलाई सूर्य जस्तै तेजिलो देखेपछि उनले उत्तरतिर हेर्दा त्यहाँ आगोको ज्वाला जस्तै प्रकाश देखे। मध्य भागमा चन्द्रमाको जस्तै कान्ति देखे। त्यस पछाडि उनले माथितिर हेर्दा शुद्ध स्फटिक मणि जस्तै सफा कान्ति सम्पन्न तुर्यातीत अमल निष्कल निरुपद्रव द्वन्द्वविहीन अद्वितीय शून्य बाहिरी वा भित्री भेदरहित बाह्याभ्यन्तर भेद सम्पन्न जगतको भित्र र बाहिर आफै अवस्थित आदि मध्य र अन्तरहित आनन्दका आदि कारण सबैको आश्रय सत्य आनन्द अमृत स्वरूपी परब्रह्मलाई देखे। सबले भन्नु हर हर महादेव। त्यस समयमा विष्णुको मनमा यो ज्योतिर्लिङ्ग कहाँबाट उत्पन्न भएको हो, हामीले यसको जड पत्ता लगाउनेछौँ र म यो अतुलनीय लिङ्गको तलतिर जान्छु भन्ने विचार गरेर उनले वेद र शब्दको आवेश सम्पन्न शिवको चिन्तन गरे। त्यस पछाडि त्यहाँ ऋषि समूहका सार रूपी एउटा ऋषि प्रकट भए। तिनै ऋषिद्वारा विष्णुलाई शब्द ब्रह्ममय शरीर सम्पन्न लिङ्गका रूपमा परब्रह्म महादेव प्रकट हुनुभएको अनुभूति गराए, जो चिन्तन गर्न नसकिने हुनुहुन्छ, जसलाई मन र वचनद्वारा प्राप्त गर्न सकिँदैन, जसलाई प्रणव भनिन्छ। प्रणवको एक अक्षर आकारबाट समग्र जगतका बीज रूपी अण्ड जन्म ब्रह्माको ज्ञान हुन्छ। त्यसको एक अक्षर उकारबाट विष्णुको ज्ञान हुन्छ र तेस्रो एक अक्षर रहेको छ मकारबाट शिवको ज्ञान हुन्छ। अकार सृष्टिकर्ता हो। मकारले सबैमा अनुकम्पा गर्छ र मकार बीजको स्वामी भएकाले अकार रूपी ब्रह्मलाई बीज, उकार रूपी ब्रह्म, उकार रूपी विष्णुलाई योनि, जो प्रधान पुरुषका पनि ईश्वर हुनुहुन्छ, उहाँ बीज हुनुहुन्छ, यानि कि बीज र योनि पनि हुनुहुन्छ। उहाँलाई नै नाद भनिन्छ।
बीजी आफ्नो इच्छाअनुसार बीजलाई अनेकौं रूपमा विभाजन गरेर रहनुभएको छ। उहाँ महेश्वरको लिङ्गबाट प्रकट भएको अकार रूपी बीज उकार रूपी योनिमा स्थापित भएर बढ्न थाल्यो। त्यो अन्य कुनै लक्षण सम्पन्न नभएकोले सुनौलो अण्ड भन्न योग्य थियो। त्यो अलौकिक अण्ड अनेकौं वर्षसम्म पानीमा रह्यो। त्यसको 1000 वर्षपछि त्यो अन्डा दुई टुक्रा भयो। पानीमा रहेको त्यो अन्डा ब्रह्माको उत्पत्तिको स्थान थियो र साक्षात् शिवको प्रहारले नै फुटेर दुई भाग भएको थियो। त्यस समयमा त्यसमाथि सुनौलो कपाल ज्यादै शोभायमान हुन थाल्यो। त्यो द्युलोकका रूपमा प्रकट भयो। त्यसभन्दा तलको कपाल 5 लक्षण सम्पन्न पृथ्वी भयो। त्यो अन्डाबाट 4 मुख भएका ब्रह्मा उत्पन्न भए। त्यसलाई क भनिन्छ। उनी समग्र जगतको सृष्टिकर्ता हुन्। यसरी जुन रहेको छ अ, उ र अनि म, यो तीन रूपमा शिवकै वर्णन गरिएको छ। यसकारण ज्योतिर्लिङ्ग रूपी शिवले ओम ओम भन्नुभएको हो भन्ने कुरा यजुर्वेदमा पनि स्पष्ट पारिएको छ। प्यारा भक्त भागवतहरू, यजुर्वेदका उत्तम मन्त्रहरू सुनेपछि ऋचा र साम मन्त्रहरूले यसरी मसँग भने यो सत्य हो। यसरी शिवलाई चिनेपछि विष्णुले शक्ति सम्पन्न मन्त्रहरूका माध्यमद्वारा शिवको स्तुति गरे। यसै समयमा मसँगै रहेका विष्णुले एउटा अर्को ज्यादै आश्चर्यजनक र सुन्दर रूप पनि देखे। यो सबै कुरा कसलाई भन्दै हुनुहुन्छ? ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ। त्यो रूप कस्तो थियो? त्यो रूप 5 मुख र 10 हात सम्पन्न थियो तथा त्यसको कान्ति कपुर जस्तै सेतो थियो। त्यो अनेकौं प्रकारका छटाहरूले परिपूर्ण र विभिन्न किसिमका गहनाले विभूषित भएको थियो। त्यो महापुरुषका लक्षणहरू परिपूर्ण भएको रूपको दर्शन पाएर विष्णु र म ज्यादै आनन्दित भयौँ त्यो समयमा। हे नारद, अब यस पछाडि के भयो त? हे नारद, त्यस पछाडि जो हामीले दर्शन पाएर हामी त आनन्दित भयौँ। शिव भगवान भोले बाबा शिव प्रसन्न भएर आफ्नो दिव्य शब्दमय रूपमा प्रकट भएर हाँस्दै उभिनुभयो। अकार उहाँको मस्तक, आकार निधार, इकार दाहिने र इकार देब्रे आँखा र स्वर दीर्घ इकारको यहाँनिर वर्णन गरिएको छ। प्यारो भक्त भागवतहरू, उकार दाहिने र उकार देब्रे कान, ऋकार दाहिने र ऋकार देब्रे गाला, लृ र लृ नाकका दुईवटा प्वाल, अनि एकार माथिल्लो र एकार तल्लो ओठ, ओकार माथिका र औकार तलका दाँत, अम र अह उहाँका दुवै तालु हुन्। क समेतका 5 अक्षर उहाँका दाहिने र च लगायतका 5 अक्षर देब्रे हात हुन्। ट लगायत र त लगायतका 5-5 अक्षर गोडा, प कार पेट, फकार दाहिने, बकार देब्रे कोखो, भकार काँध, मकार हृदय, यदेखि स सम्मका 7 अक्षर शरीरका 7 धातु, हकार नाभि र क्षकारलाई मुक्तेन्द्रिय भनिन्छ। यसरी निर्गुण र गुण स्वरूप परमात्माको शब्दमय रूप उमासहित देखेर हामी ज्यादै आनन्दित भयौँ। हे नारद, यस प्रकारको रूप सम्पन्न शिवको दर्शन पाएपछि विष्णु र मैले उहाँलाई प्रणाम गरेर माथितिर हेर्न लाग्यौँ। त्यस समयमा विष्णुले 5 जुन कला सम्पन्न ओमकार रूपी मन्त्र देख्नुभयो। कसले देख्नुभयो? विष्णुले देख्नुभयो। त्यस पछाडि शिवको उत्तम मन्त्र रूपी शुद्ध स्फटिक जस्तै निर्मल ओम तत्त्वमसि र यस पछाडि 24 अक्षर सम्पन्न सबै धर्म अर्थ प्रदायक र बुद्धि स्वरूप गायत्री मन्त्र, फेरि मृत्युञ्जय मन्त्र, पञ्चाक्षर मन्त्र, चिन्तामणि मन्त्र विष्णुले देख्नुभयो। यस पछाडि विष्णुले तिनीहरूको जप गर्न थाल्नुभयो। तिनीहरूको नि अब गायत्री मन्त्र प्राप्त गर्नुभयो अनि मृत्युञ्जय मन्त्र प्राप्त गर्नुभयो, 5 अक्षरी नमः शिवाय हैन, यी मन्त्रहरू प्राप्त गर्नुभयो। त्यस पछाडि त उहाँले जप गर्न थाल्नु भएछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर अरू बताउँदै हुनुहुन्छ।
के भन्नुहुन्छ? अथ दृष्ट्वा कलावर्ण मृग्यजु सामरूपिणम् ईशानमिश मुकुटं पुरुषाख्यं पुरातनम्। त्यस पछाडि जसको स्वरूप ऋक, यजु र साम हो, जसको मुकुट ईशान हो, जो सनातन पुरुष हुनुहुन्छ, जसको हृदय शान्त छ, जो हृदयलाई ज्यादै प्रिय लाग्ने शिव हुनुहुन्छ, जसका चरण धेरै सुन्दर छन्, जसले मालाका रूपमा सर्प धारण गर्नुहुन्छ, जसका सबैतिर गोडा आँखा छन्, जो म ब्रह्माको पनि सृष्टि पालन र संहारकर्ता हुनुहुन्छ, जो के हुनुहुन्छ, मकार नै हुनुहुन्छ, उहाँ शिवको म र विष्णुले एकाग्रतापूर्वक अब स्तुति गर्न लाग्यौँ। हामीले स्तुति गर्यौँ। कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले भन्दै हुनुहुन्छ। कसलाई? नारदजीलाई। बहुत सुन्दर स्तुतिको वर्णन यहाँ गरिएको छ प्यारा भक्त भागवतहरू। यसरी विष्णुले गरेको स्तुति सुनेर शिवजी एकदम शिव प्रसन्न हुनुभयो। विष्णुजीको जुन सुन्दर स्तुति सुनेर प्रसन्न हुनुभएका जो शिवजी अनायास रूपमा उमासहित त्यहाँ प्रकट हुनुभयो। त्यस समयमा उहाँका पाँच मुख र पाँचवटै मुखमा तीन तीन आँखा शोभायमान भएका थिए। हे नारद, जटामा चन्द्रमाको मुकुट सुशोभित भएको थियो। शिरमा जटा धारण गर्ने गोरो वर्ण सम्पन्न शिवले आफ्नो समग्र शरीरमा खरानी लगाउनु भएको थियो। उहाँका हात 10वटा थिए भने घाँटीमा नीलो चिन्ह थियो। उहाँका सबै अङ्ग आभूषणले विभूषित थिए। उहाँको निधारमा खरानीका 3वटा रेखा थिए। यस प्रकारका भगवान उमासहित प्रकट हुनुभएको देखेपछि मैले र विष्णुले उहाँको स्तुति गर्यौं। यसरी हामीले स्तुति गरेपछि उहाँले विष्णुलाई श्वासका माध्यमद्वारा वेदको उपदेश दिनुभयो। हे नारद, त्यस पछाडि उहाँले विष्णुलाई गोपनीय ज्ञान दिने सिलसिलामा मलाई पनि ज्ञान दिनुभयो। वेदको ज्ञान पाएर ज्यादै आनन्दित भएका विष्णुले शिवलाई नमस्कार गर्दै उहाँको पूजा गर्ने विधि बताइदिनका लागि आग्रह गर्नुभयो। भगवान श्री हरि विष्णुले आग्रह गर्नुभयो। विष्णुका यस्ता प्रकारका कुरा सुनेर ज्यादै प्रसन्न हुनुभएका भगवान भोले बाबा साम्ब सदा शिवजीले भन्नुभयो, म तिमीहरूको भक्तिबाट ज्यादै प्रसन्न भएको छु। शिवजीले भन्नुभयो यहाँनिर के भन्नुहुन्छ? भक्त्या च भवतोर्नूनं प्रीतोहं सुरसत्तमौ पश्यन्तं मां महादेवं भयं सर्वं विमुञ्चताम्। भगवान भोले बाबाले भन्नुभयो, शिवजीले भन्नुभयो, म अत्यन्त प्रसन्न भएको छु तपाईहरूको भक्ति देखेर, स्तुति सुनेर। यसकारण तपाईहरूले महादेवतिर हेर्नुहोस् त। यस समयमा तपाईहरूले मेरो जुन रूप देख्नुहुन्छ त्यही रूपको एकाग्रतापूर्वक पूजा र चिन्तन गर्नुहोस्। तपाईहरू दुवै सर्वशक्ति सम्पन्न हुनुहुन्छ। मेरो जुन स्वरूप रूपी प्रकृतिबाट उत्पन्न भएका तपाईहरू हुनुहुन्छ, जो ब्रह्माजी हुनुहुन्छ मेरो दाहिने र जो तपाईँ विष्णुजी हुनुहुन्छ, विष्णु मेरो देब्रे भागबाट उत्पन्न हुनुभएको छ। म तपाईहरूबाट प्रसन्न भएकाले अब आफ्नो इच्छा अनुसारको वर माग्नुहोस्। तपाईहरूले मेरो आज्ञाले तपाईहरूको ममा दृढ भक्ति रहिरहनेछ। ब्रह्माले मेरो आज्ञा पालन गर्दै समग्र जगतको सृष्टि गर्नु अनि विष्णुले चराचर जगतको पालन गर्नु हामीलाई यस्ता प्रकारका आज्ञा दिनुभयो। हे नारद, ब्रह्माजीले नारदजीलाई भन्दै हुनुहुन्छ, शिवले हामीलाई उहाँको उत्तम पूजाको विधि समेत बताउनुभयो, विधिको उपदेश दिनुभयो, जसअनुसार उहाँको पूजा गर्नेले आफ्नो अभिलाषा अनुसारको फल पाउनेछ। यसरी पुरा विधिहरू पनि बताइदिनु भयो। उहाँका यस्ता प्रकारका कुरा सुनिसकेपछि विष्णुले भन्नुभयो, यदि हामीबाट प्रसन्न हुनुभएको छ भने हाम्रो हजुरमा अनन्य भक्ति रहिरहने वरदान दिनुहोस्। अनन्य भक्ति रहिरहोस्, प्रीति उत्पन्न होस्। यदि प्रीति समुत्पन्ना यदि देयो वरसनौ भक्तिर्भवतु नौ नित्यं त्वयि चाव्यभिचारिणी। अविचल के रहोस्, भक्ति रहिरहोस्। यसरी विष्णुले भन्नुभयो, आशीर्वाद माग्नुभयो, वर माग्नुभयो। ब्रह्माजीले भन्दै हुनुहुन्छ, विष्णुका यस्ता कुरा सुनेपछि शिवले फेरि टाउको निहुरी आएर प्रणाम गर्दै हात जोडेर उभिएका विष्णुसँग भन्नुभयो, भगवान शिवजीले के भन्नुहुन्छ? शिवजीले भन्नुभयो, अब म नै सृष्टि पालन र संहारकर्ता भएका कारणले गर्दा म सगुण निर्गुण आनन्द स्वरूप निर्विकार परब्रह्म परमात्मा हुँ। शिवजीले भनिदिनुभयो, प्रलय स्थिति सर्गाणाम कर्ताहं सगुणो गुणः परब्रह्म निर्विकारी सच्चिदानन्द लक्षणः। सृष्टि रक्षा र पालन रूपी कार्यको भेद अनुसार म नै ब्रह्मा, विष्णु र रुद्रका नामले तीनवटा स्वरूपमा विभाजित भएको हुँ। यथार्थमा म निष्कल भए पनि तपाईँ र तपाईँ ब्रह्माले मेरो अवतारका लागि जुन स्तुति गर्नुभएको छ त्यो म सफल बनाइदिन्छु, किनकि मलाई आफ्नो भक्त आफूभन्दा पनि प्यारो लाग्दछ। तपाईहरूकै शरीरबाट मेरो सर्वोत्कृष्ट रूप प्रकट हुनेछ। सबले भनौँ हर हर महादेव। भगवान शिवले नै ब्रह्मा र विष्णुको उत्पत्ति पनि गर्नुभयो। अब ब्रह्मा र विष्णुलाई नै भन्दै हुनुहुन्छ शिवले, फेरि अब म तपाईहरूबाट प्रकट हुनेछु, फेरि तपाईहरूबाट मैले अर्को रूप लिनेछु। ल हेर्नुहोस् त, एक अर्कामा परिपूरक उहाँहरू कति हुनुहुन्छ प्यारा भक्त भागवतहरू। यसरी भन्दै हुनुहुन्छ भगवान भोले बाबाले। अब अरू प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ, कसरी उत्पन्न हुनुहुनेछ भगवान भोले बाबा अब ब्रह्मा र विष्णुको शरीरबाट। हर हर महादेव।